नमस्ते साथीहरू, हिजो हामीले रिप्रोडक्टिभ सिस्टम सुरु गरेका थियौँ। रिप्रोडक्टिभ सिस्टममा बेसिकली हामीले मेल रिप्रोडक्टिभ सिस्टममा के के देखिन्छ, एक्सटर्नली के के देखिन्छ, इन्टरनली के के देखिन्छ, त्यस्तै गरेर एसेसरी ग्ल्यान्ड के के हो भनेर कुरा गरेका थियौँ। त्यसपछि हामीले सबभन्दा सुरुवात स्क्रोटमबाट गरेका थियौँ। स्क्रोटम किन आवश्यक छ, स्क्रोटममा टेस्टिस किन आउनुपर्छ, तापक्रम कति हुनपर्छ भन्ने कुराहरू हिजो गरिसकेपछि आज हामी स्क्रोटमभित्रको महत्त्वपूर्ण दोस्रो संरचना टेस्टिसको बारेमा पढ्न जाँदैछौँ। त्यही भएर आज हामी पढ्ने टपिक भनेको के हो त, टेस्टिसको बारेमा हो है त। ल, आज हामीले टपिक भनेको के हो त, टेस्टिसको बारेमा हो। त्यही भएर टेस्टिसको बारेमा पढ्न गइरहेका छौँ है। पहिला सबभन्दा पहिला त यसको थाहा पाउनु पर्ने, यसको साइज कति छ हैन, यसको सेप कस्तो छ, यो सङ्ख्यामा कतिवटा छ, एकदम कमनली थाहा पाउनु पर्ने यो तिनवटा कुराहरू एकदम, र यसको तौल कति छ भन्ने कुराहरू, यो तीन चारवटा कुराहरू चाहिँ हामीले जहिले पनि मेन्सन गर्नुपर्छ है। टेस्टिसको साइज कस्तो छ भन्यो भने टेस्टिसको साइज 5 सेन्टिमिटर लम्बाइ, 3 सेन्टिमिटर चौडाइ र 2 सेन्टिमिटर यसको मोटाइ छ। त्यही भएर 5 × 2 × 3 भनेर लेख्छौँ हामी, सेन्टिमिटर क्युब भनेर लेख्छौँ है। 5 सेन्टिमिटर लम्बाइ, 3 सेन्टिमिटर चौडाइ र 2 सेन्टिमिटर मोटाइ छ भनेर लेख्छौँ। सेप कस्तो छ त टेस्टिसको भन्यो भने अन्डा आकारको छ, ओभल सेपको छ। त्यही भएर सेप सोध्यो भने हामी ओभल सेपको छ भनेर भन्छौँ। कुन सेपको भन्छौँ त, ओभल सेपको छ भनेर भन्छौँ। सङ्ख्यामा दायाँ र बायाँ गरेर दुईटा छ। तौलको कुरा गर्ने हो भने 10 देखि 15 ग्रामको हुन्छ। तौलको कुरा गर्ने हो भने कति हुन्छ त, 10 to 15 ग्रामको हुन्छ। ठिक छ। ल, अब यहाँ एकदम इम्पोर्टेन्ट यसमा थाहा पाउनु पर्ने कुरा के हो त, यो हरेक स्क्रोटमभित्र छ र हरेक स्क्रोटमभित्र यहाँ दुई तिनवटा कुरा थाहा पाउनुपर्छ। यसरी यो टेस्टिस छ, यो स्क्रोटम भयो, टेस्टिस भयो। टेस्टिसलाई स्क्रोटमसँग झुन्ड्याउने यो तारको नाम स्पर्म्याटिक कर्ड हो। भनेपछि दुईटै साइडमा दुईटा टेस्टिसलाई झुन्ड्याउनको लागि जुन लामो डन्डी जस्तो भाग हुन्छ त्यसलाई के भनिन्छ त, स्पर्म्याटिक कर्ड भन्छ। त्यही भएर टेस्टिस is, अर्को लाइन के लेख्यौँ त, टेस्टिस is suspended, झुन्डिएको जस्तो देखिन्छ, इन केमा त, स्क्रोटम, बाई कसको मद्दतले त, बाई स्पर्म्याटिक कर्ड भनेर सम्झ्यौ है। स्पर्म्याटिक कर्ड, टेस्टिस स्क्रोटमभित्र चप्किएको त्यो लामो पाइप जस्तो भागलाई हामी के भन्दो रहेछौँ त, स्पर्म्याटिक कर्ड भनेर भन्दो रहेछौँ है। र यसपछि अर्को लाइन थाहा पाउनु पर्ने, टेस्टिसलाई हामी it is also called primary sex organ, हाम्रो शरीरको प्राइमरी सेक्स ओर्ग्यान भनेर कुन भागलाई चिनिन्छ भन्यो भने मेलमा टेस्टिस, फिमेलमा ओभरी। त्यही भएर प्रमुख हाम्रो हैन स्पर्म उत्पादन गर्ने थैली भएको भएर यो थैलीलाई प्राइमरी सेक्स ओर्ग्यान भनेर पनि चिनिन्छ। It is also called primary sex organ. एमसिक्युजमा एकदम इम्पोर्टेन्ट छ। हाम्रो प्राइमरी सेक्स ओर्ग्यान भनेर कसलाई चिनिन्छ भन्यो भने हाम्रो एन्सर के हुनु पर्यो त, टेस्टिस भनेर हुनु पर्यो है। 5 सेन्टिमिटर लम्बाइ, 3 सेन्टिमिटर चौडाइ र 2 सेन्टिमिटर मोटाइ भएको यो डल्लो हो। स्क्रोटमको भित्रपट्टि यो झुन्ड्याउने यो तारको नाम के हो, स्पर्म्याटिक कर्ड हो। यसको मद्दतले यो टेस्टिस झुन्डिराखेको छ है। यो 2 इन्च सङ्ख्यामा दुईटा छ, 10 देखि 15 ग्राम यसको तौल हुन्छ। र यसमा थाहा पाउनुपर्ने यो टेस्टिसलाई हामी के पनि भन्छौँ, it is also called primary sex organ. फिमेलमा को होला त्यो, हाम्रो मेलमा टेस्टिस भने जस्तो फिमेलमा प्राइमरी सेक्स ओर्ग्यान कुन होला भनेर एक्जाममा सोध्यो भने फिमेलमा ओभरी है। ल, यति जानिसकेपछि अब यति महत्त्वपूर्ण छ यो टेस्टिस। यो टेस्टिस भनेपछि हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरि यो टेस्टिसको कतिवटा लुगाहरू हुन्छ त, यो टेस्टिसभित्र स्पर्म बन्छ त भन्यो। यो टेस्टिसको पहिला लुगाको कुरा गरौँ। यो टेस्टिसको लेयर्स कतिवटा हुन्छ भनेर एक्जाममा सोध्यो भने यो टेस्टिसको तीनटा लुगा हुन्छ। सबैभन्दा बाहिरी लुगा, बीचको लुगा, भित्री लुगा, अनि बल्ल यहाँनिर टेस्टिस आउँछ। भनेपछि आउटर लेयर हुँदो रहेछ, मिडल लेयर हुँदो रहेछ अनि इनर लेयर हुँदो रहेछ। आउटर, मिडल र इनर लेयर हुँदो रहेछ। ठिक छ। टेस्टिसको कतिवटा लेयर हुन्छ, तीनटा लेयर हुन्छ। आउटर लेयरलाई, कुनै पनि लेयरलाई ट्युनिकाले सम्बोधन गर्छौँ। ट्युनिका सबैभन्दा बाहिरको लेयरलाई भ्याजिनालिस भन्छौँ। सबैभन्दा बाहिरको लेयरको नाम के हो भनेर एक्जाममा सोध्यो भने यो लुगाको नाम ट्युनिका भ्याजिनालिस है, ट्युनिका भ्याजिनालिस। बीचको पत्रको नाम के हो भन्यो भने ट्युनिका त ट्युनिका, तर बीचको पत्रलाई हामी अल्बुजिनिया भनेर भन्छौँ है। बीचको पत्रलाई हामी के भन्छौँ त, ट्युनिका अल्बुजिनिया भनेर भन्छौँ। ट्युनिका भजिनालिस, ट्युनिका अल्बुजिनिया। सबैभन्दा भित्री पत्रलाई के भन्छ भन्यो भने सबैभन्दा भित्री पत्रलाई ट्युनिका भास्कुलोसा भनेर भनिन्छ है। टेस्टिसको तीनटा लुगा हुँदो रहेछ, आउटर लेयर, मिडल लेयर र इनर लेयर हुँदो रहेछ। सबैभन्दा बाहिरी लेयरलाई ट्युनिका भ्याजिनालिस भन्दो रहेछ, बीचको लेयरलाई ट्युनिका अल्बुजिनिया भन्दो रहेछ र सबैभन्दा भित्री लेयरलाई ट्युनिका भास्कुलोसा भनेर सम्बोधन गर्दो रहेछ है।
ल, टेस्टिसको तीनटा लेयर हुन्छ भनी हामीले भनिसक्यौँ है। यहाँसम्म भनिसके पछाडि अब हामीले थाहा पाउनु पर्ने कुरा, कुनै पनि कारणले चोटपटक लाग्यो अथवा कुनै पनि किसिमको इन्फेक्सनहरू भयो भने टेस्टिसको यो बाहिर पत्र सुन्निने गर्छ। टेस्टिसको बाहिर पत्रभित्र सङ्कलन, पानी जस्तो पदार्थ सङ्कलन हुने गर्छ। त्यसलाई हामी मेडिकल भाषामा हाइड्रोसिल भन्ने गर्छौँ। भनेपछि इक्जाममा हामीलाई हाइड्रोसिल भनेको कुन लेयरमा कलेक्सन हुँदो रहेछ, भ्याजिनालिस, अल्बुजिनिया, भास्कुलोसा भन्यो भने सर सबैभन्दा बाहिरी पत्र, सबैभन्दा बाहिरी पत्रको नाम के हो एन्सर है? Collection of fluid in tunica कुन लेयर भनेर सोध्यो भने हामी के भन्छौँ? हाइड्रोसिलको डेफिनेसन के भयो त? कुन लेयरमा फ्लुइड कलेक्सन भयो भने त्यसलाई हाइड्रोसिल भन्छौँ त? सर ट्युनिका भ्याजिनालिसमा फ्लुइड कलेक्सन भयो भने त्यसलाई हामी के भन्छौँ त? हाइड्रोसिल भन्छौँ। भनेपछि यहाँ नोट भनेर लेखौँ, collection of fluid in tunica vaginalis अथवा टिभी भनेर पनि भने भयो। Tunica vaginalis is called as hydrocele. यसलाई हामी के भन्दो रहेछौँ त? हाइड्रोसिल भन्दो रहेछौँ है। ल, यो जानिसकेपछि अब हाम्रो टेस्टिस यति महत्त्वपूर्ण छ, यो भित्र के छ त भन्ने कुरा गर्छौँ। अहिलेसम्म हामीले के कुरा गऱ्यौँ? अन्डा आकारको छ, 10 देखि 15 ग्रामको हुन्छ, 5 सेन्टिमिटर लम्बाइ, 3 सेन्टिमिटर चौडाइ, 2 सेन्टिमिटर यसको मोटाइ हुन्छ। यसलाई प्राइमरी सेक्स अर्ग्यान पनि भनियो किनभने यसले स्पर्म बनाउनमा हेल्प गरेको छ। यो भित्रपट्टि एउटा लट्ठीले स्क्रोटमसँग जोडिएको छ, यो लट्ठीको नाम स्पर्मेटिक कर्ड रहेछ र यसको तीनटा पत्रहरू छन्, आउटर, मिडल र इनर पत्र। आउटर पत्रको नाम ट्युनिका भ्याजिनालिस, बिचको पत्रको नाम ट्युनिका अल्बुजिनिया र भित्री पत्रको नाम ट्युनिका भास्कुलोसा, किनभने ब्लड भेसलहरू भित्रपट्टि हुन्छन्, त्यही भएर ट्युनिका भास्कुलोसा सबैभन्दा भित्री पत्र भयो, ठिक छ। ल, अनि कुन पत्रमा चोट लाग्यो भने चाहिँ पानी सङ्कलन हुन सक्छ अथवा इन्फेक्सन भयो भने पानी सङ्कलन हुन सक्छ भन्यो भने सर सबैभन्दा बाहिरी पत्र, यो ठाउँमा पानी सङ्कलन हुन सक्छ, यो पत्रको नाम के हो त? ट्युनिका भ्याजिनालिस हो, ठिक छ। ल, यो र यसलाई मेडिकल भाषामा हाइड्रोसिल पनि भन्ने गरिन्छ। त्यसो भए यो टेस्टिसको हजुरले बाहिरको कुरा त गर्नुभयो, भित्रको कुरा पनि भन्नु न, के छ त? यति महत्त्वपूर्ण, यति फोकस किन गरिरहेछौँ भन्दाखेरि यो टेस्टिसभित्र, ल हामीले टेस्टिसलाई हेऱ्यौँ भने हरेक टेस्टिसभित्र एकदम ध्यान दिएर सुनौँ, यो टेस्टिस भनेको ठुलो क्लास हो रे, एकदम ध्यान दिएर सुनौँ है। यो टेस्टिस भनेको ठुलो क्लास हो रे। यो क्लासमा 200 देखि 300 वटा बेन्च राखेको छु मैले, सम्झ्यौ है। यो क्लासमा बेन्च कतिवटा छ भनेर कसैले सोध्यो भने म के भन्छु, यो ठुलो क्लास हो, सम्झी मैले, एकदम ध्यान दिएर है। यो यसमा बेन्च राखेँ मैले, एउटा क्लासमा कतिवटा बेन्च राखेँ मैले, 200 देखि 300 वटा बेन्च राखेको छु, सम्झिनु होला है। एउटा टेस्टिसभित्र मैले बेन्च कतिवटा राखेको छु सम्झ्यौ अहिले, बेन्च 200 देखि 300 वटा बेन्च छ। हरेक बेन्चमा, हरेक बेन्च, यो यस्ता 200 देखि 300 मध्ये हरेक बेन्चमा कतिजना स्टुडेन्ट बस्छन् भनेर एक्जाममा सोध्यो भने हरेक बेन्चमा 2 देखि 3टा स्टुडेन्टहरू बस्छन्। हरेक बेन्चमा कतिजना स्टुडेन्ट बस्दो रहेछन्? 2 देखि 3जना स्टुडेन्ट बस्दो रहेछन्। र हरेक 3जना स्टुडेन्ट यसरी मिलेर बसेको छ, यहाँ पनि 3जना, यहाँ पनि 3जना, 2 देखि 3जना मिलेर बसेको छ। र हरेक स्टुडेन्टलाई हेर्ने हो भने त्यो स्टुडेन्टभित्र तीनटा के छन् त महत्त्वपूर्ण सेलहरू मिलेर बनेको छन्। त्यही भएर हरेक स्टुडेन्ट तीनटा भाग मिलेर बनेको छ भनेर सम्झ्यौ। भनेपछि एकदम ध्यान दिएर सुन, एउटा टेस्टिसभित्र बेन्च कतिवटा राखेँ मैले, एउटा टेस्टिसभित्र कतिवटा बेन्च राखेँ, एउटा ठुलो क्लासभित्र बेन्च कतिवटा राखेँ, 200 देखि 300 वटा। हरेक बेन्चमा कतिजना स्टुडेन्ट बसेको छ भनेर भने मैले 2 देखि 3टा। र हरेक स्टुडेन्ट कतिवटा सेल मिलेर बनेको छ भनेर भने मैले 3टा। यहाँसम्म के कन्फ्युजन छ? मैले अब के भन्छ सम्झाउँछु, बुझाउनलाई मात्र यति भनेको। यहाँसम्म बुझाएको छ नि है, मैले भन्न खोजेको बुझ्यो। हरेक डल्ला डुल्ली यस्ता 200 देखि 300 वटा छ है। भास्कुलोसामा हुने होइन साथी रुपेश, भित्रपट्टि अब बाहिरको लुगा सकिसक्यो, अब भित्र यो खाल्डोमा के छ, त्यो खाल्डोमा 200 देखि 300 वटा ठुल्ठुलो डल्लोहरू छ, बेन्चहरू छ। यसलाई बेन्च नबनेर हामी के भन्छौँ त 200 देखि 300 वटा लोब्युल्सहरू छ भन्छौँ। बेन्चलाई मैले लोब्युल्ससँग दाँजेँ भने हरेक टेस्टिसमा कतिवटा लोब्युल्स छ भन्यो भने कतिवटा टिक लाउनु पर्यो अन्सु, कति लाउनु पर्यो अजिता रुपेश? हरेक टेस्टिसभित्र त्यो यतिवटा बेन्च छलाई मैले लोब्युल्ससँग दाँजेँ भने सर हरेक टेस्टिसभित्र 200 देखि 300 वटा डल्लाहरू भेटिन्छन्, त्यसलाई लोब्युल्स भेटिन्छ। र हरेक लोब्युल्सभित्र कतिजना स्टुडेन्ट रहेछ? दुईदेखि 3टा। यसलाई स्टुडेन्ट नभनेर मैले सेमिनिफेरस ट्युब्युल्स भने इक्जाममा तिमीलाई कतिवटा स्टुडेन्ट सम्झिनलाई यसबाट सेमिनिफेरस ट्युब्युल्स भनेर सम्झ्यौ। हरेक टेस्टिसभित्र हरेक लोब्युल्सभित्र कतिवटा सेमिनिफेरस ट्युब्युल्स भेटिन्छ भन्यो भने के एन्सर लाउनु पर्यो? 2 देखि 3टा। र हरेक सेमिनिफेरस ट्युब्युल्स कति प्रकारको सेल मिलेर बनेको छ भन्यो भने एन्सर के लाउनु पर्यो त? 3 प्रकारको सेल मिलेर बनेको छ भनेर लाउनु पर्यो। बुझ्यो कि बुझेन मैले भन्न खोजेँ है त? एउटा ठुलो क्लास छ, यो क्लासमा 200 देखि 300 वटा डल्लो डुली लोब्युल्सहरू छन् र यो लोब्युल्सभित्र हेर्ने हो भने फेरि सानसानो कोठाहरू छ, यो तीनटा कोठालाई सेमिनिफेरस ट्युब्युल्स भन्यौँ। फेरि हरेक कोठालाई ठुलो बनाएर हेर्ने हो भने यसमा 3 प्रकारको सेलहरू मिलेर बनेको छ। एउटा डल्लो बन्नको लागि 3 प्रकारको सेल मिल्न पर्छ है। ल फेरि एकचोटि ध्यान दिएर हेर, मैले के भने त हरेक टेस्टिसभित्र एकदम ध्यान दिएर इच टेस्टिस ह्याज भनेर एक्जाममा सोध्यो भने ड्यास लोब्युल, कति लोब्युल भन्न पर्यो? इच टेस्टिसभित्र कतिवटा बेन्चहरू छ भनेर भन्यो भने 200 देखि 300 टिक लाउन पर्यो। त्यसपछि हामीलाई हरेक बेन्चमा इच लोब्युलमा each lobule has dash seminiferous tubules भनेर एक्जाममा सोध्यो भने, ड्यास सेमिनिफेरस ट्युब्युल्स भनेर एक्जाममा सोध्यो भने हाम्रो एन्सर के हुन पर्यो? अब 2 देखि 3टा भन्नु पर्यो। र अब एक्जाममा इच सेमिनिफेरस ट्युब्युल्समा हरेक बेन्च, हरेक केटा मान्छे, हरेक छोरी मान्छे जो बसेको छ त्यो बेन्चमा इच सेमिनिफेरस ट्युब्युल्समा कतिवटा सेल हुन्छ भन्यो भने कतिवटा सेल हुन्छ? ह्याज कतिवटा सेल त? Each seminiferous tubules has 3 type of cell. यहाँसम्म बुझ्यो? इक्जाममा क्वेसन कसरी सोध्छ, के एन्सर टिक लाउने? कतिवटा लोब्युल हुन्छ भन्यो भने 200 देखि 300 वटा कोठाहरू छन् ठुल्ठुला, त्यो कोठामा कतिजना एउटा बेन्चहरू छन्, त्यो बेन्चमा कतिजना सेमिनिफेरस ट्युब्युल अटेका छन्? 2 देखि 3टा हरेक बेन्चमा। र हरेक बेन्चको त्यो 2 देखि 3 जना मध्ये कति कति सेल मिलेर एउटा मान्छे बनेको छ भन्यो भने 3-3 वटा भनेर सम्झिन सजिलो भयो है। ल, अब 3 टाइप अफ सेलको नाम याद गर्नुपर्छ, त्यही भएर यो 3टा सेलहरू के के हो अब यसको बारेमा कुरा गर्छौँ है त। ल, अब यो सेल 3टा हुन्छ त भन्नुभयो, हरेक सेमिनिफेरस ट्युब्युल्स बनाउनको लागि 3टा सेलहरू हुन्छ। कतिवटा सेल हुन्छ? 3टा सेलहरू हुन्छ। यो 3टा सेलको नामहरू पढौँ है। एउटा सेलको नाम हो जर्म सेल, एउटा सेलको नाम के हो त? जर्म सेल हो। अर्को सेलको नाम हो सर्टोली सेल हो र अर्को सेलको नाम हो लिडिक सेल हो। यो 3 तरिकाको सेलहरू मिलेर बनेको छ। एउटा सेलको नाम जर्म सेल, अर्को सेलको नाम सर्टोली सेल, अर्को सेलको नाम लिडिक सेल। कहिलेकाहीँ जर्म सेल नभनेर स्पर्म्याटोजेनिक सेल पनि भनिदिन्छ है। कहिलेकाहीँ जर्म सेल नभनेर स्पर्म्याटोजेनिक सेल पनि भनिदिन्छ है। सर्टोरी सेल नभनेर कहिलेकाहीँ सपोर्टिङ सेल पनि भनिदिन्छ है। यसलाई के पनि भनिदिन्छ? Supporting cell. कहिलेकाहीँ यो पनि नभनेर नर्स सेल पनि भन्ने गरिदिन्छ, एउटै हो नाम है, नर्स अथवा सर्टोरी है। लिडिक सेल त लिडिक सेल भयो, इन्टरस्टिसियल सेल पनि भनिन्छ, खासै इम्पोर्टेन्ट भएन। ल, 3 प्रकारको सेल छ, एउटा जर्म सेल, अर्को सर्टोरी सेल, अर्को लिडिक सेल। सर्टोरीलाई नर्स पनि भन्दो रहेछ है। जर्म सेलले के गर्छ त अब भन्दाखेरि जर्म सेलले स्पर्म बनाउनको लागि सुरुवात गर्छ। भनेपछि जर्म सेलले के डेभलप गर्छ? डेभलप स्पर्म अथवा के प्रोड्युस गर्छ? स्पर्म, वीर्य बनायो। त्यही भएर इक्जाममा सोध्छ तिमीलाई वीर्य कसले बनायो? अप्सन ए टेस्टिसले बनायो, अप्सन बी सेमिनिफेरस ट्युब्युल्सले बनायो, अप्सन सी सेमिनिफेरस ट्युब्युल्स भित्रको जर्म सेलले बनायो, अप्सन डी कुनै पनि होइन। एन्सर के लाउने? वास्तवमा स्पर्म सर जर्म सेलले बनायो। त्यो भनेको त्यो अप्सनमा छैन भने हामी के भन्छौँ? जर्म सेल कसको भाग हो? सेमिनिफेरस ट्युब्युल्सको भाग हो भन्छौँ। त्यो पनि अप्सनमा छैन भने अनि हामी टेस्टिस भनेर लाउँछौँ। त्यही भएर पहिलो प्रायोरिटी के भन्नु पर्यो त? सर स्पर्म बनाउने सेमिनिफेरस ट्युब्युल्स भित्रको एउटा विशेष किसिमको सेल रहेछ, त्यसको नाम के रहेछ त? जर्म सेल रहेछ। एकदम ध्यान दिएर सुन, स्पर्म कसले बनायो? अप्सन ए टेस्टिसले बनायो, अप्सन बी लोब्युल्सले बनायो, अप्सन सी सेमिनिफेरस ट्युब्युल्सले बनायो र अप्सन डी जर्म सेलले बनायो भने के एन्सर लाउँछौँ? हुन त सबै एन्सर हो नि, टेस्टिसभित्रको, लोब्युलभित्रको, सेमिनिफेरस ट्युब्युल्सभित्रको जर्म सेलले बनाएको हो। तर बेस्ट एन्सर कसले बनायो भन्दा के भन्छौ त? यसले बनाएको हो नि त होइन। अब यो अप्सनमा थिएन भने कुन एन्सर लाउँथ्यो? एबिसी मध्ये यो अप्सनमा थिएन भने कुन एन्सर लाउँथ्यो? यो अप्सनमा थिएन भने कुन एन्सर लाउँथ्यो? यो के जर्म सेल कसको भाग हो? सी को भाग हो नि, सेमिनिफेरस ट्युब्युल्सको भाग हो। सेमिनिफेरस ट्युब्युल्स पनि अप्सनमा थिएन भने यो के भित्रको भाग हो? लोब्युल्स भित्रको भाग हो। अनि लोब्युल्स पनि अप्सनमा थिएन भने बल्ल हामी के लाउँछौँ त? टेस्टिस लाउँछौँ। मैले भन्न खोजेँ बुझ्या हो कि होइन? अघि मैले त्यही भएर यत्रो लामो कहानी गरेको अघिदेखि, बुझ्यो? ल है, यति जान्यो भने अब हामी अगाडि बढौँ है त। यति जान्यो भने अब हामीले जान्नुपर्ने कुरा के छ त? जर्म सेलले के बनायो त? स्पर्म बनायो। स्पर्म बनाइसकेपछि यो स्पर्मलाई खाना दिने काम बचाउनु त पर्यो नि त। यो स्पर्मलाई खाना दिने काम नर्स दिदीले गर्नुभयो अथवा यसलाई त्यही भएर सपोर्टिङ अथवा सर्टोरी सेल भन्यो। यसले के गर्यो त? त्यो स्पर्मलाई के गर्यो? न्युट्रिसन दियो है। त्यो जुन जन्मेको स्पर्म छ त्यसलाई के दिने काम गर्यो त? न्युट्रिसन दिने काम गर्यो। र केटा मान्छेमा केटा जस्तो दिने काम चाहिँ लिडिक सेलले गर्यो। त्यसमा टेस्टोस्टेरोन भन्ने हर्मोन उत्पादन गर्छ। टेस्टोस्टेरोन हर्मोनले के गर्छ त? सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू दिने काम गर्छ, सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू दिने काम गर्छ। केटा मान्छेमा केटा जस्तो आवाज, केटा जस्तो कपाल, केटा जस्तो संरचना बनाउनको लागि हेल्प गर्छ। त्यही भएर टेस्टोस्टेरोन निकाल्ने काम चाहिँ लिडिक सेलले गर्छ, स्पर्म बनाउने काम चाहिँ जर्म सेलले गर्छ र स्पर्मलाई खाना दिने काम चाहिँ सर्टोरी सेलले गर्छ। यसरी हाम्रो टेस्टिसभित्र सेमिनिफेरस ट्युब्युल्सको तीनटा सेलहरू मिलेर बसेका छन्।
यसमा पनि सबभन्दा कमन इक्जाममा सोध्ने भनेको स्पर्म बनाउने सेलको नाम के हो, टेस्टोस्टेरोन निकाल्ने हर्मोन निकाल्ने सेलको नाम के हो भनेर इक्जाममा एकदम कमनली सोध्छ। टेस्टोस्टेरोन लिडिक सेलले निकाल्छ, स्पर्म जर्म सेलले बनाउँछ है। र यसलाई खाना के दिने काम कसले गर्छ त? सर्टोली सेलले गर्छ। त्यही भएर हरेक टेस्टिसभित्र यो विभिन्न किसिमको सेलहरू पाइन्छन् र यसको कामहरू यस प्रकार रहेको छन् भनेर हामीले कुरा गर्यौँ। क्लियर छ यहाँसम्म? बुझ्यो? अगाडि बढौँ। भयो? ल है, यति जानिसकेपछि अब यसरी कुनै कारणवश टेस्टिस इन्फेक्सन भयो र त्यसले टेस्टिस सुन्नियो भने, टेस्टिसको इन्फ्लामेसन भयो भने त्यसलाई के भनिन्छ? टेस्टिसको इन्फ्लामेसन भयो भने त्यसलाई मेडिकल भाषामा हामी के भन्छौँ त? अर्काइटिस भनेर भन्छौँ। कतै कुनामा लेखिराख्नु, पछि हामी पढ्छौँ पनि। अहिले जस्ट एनाटोमिकल पोइन्ट अफ भ्यूमा रिलेट मात्र गरेको। टेस्टिसको इन्फ्लामेसन भयो भने त्यसलाई हामी अर्काइटिस भन्ने गर्छौँ। टेस्टिसको बाहिरपट्टि पानी जम्यो भने त्यसलाई हामी के भन्दो रहेछौँ त? मैले भनिसकेँ, टेस्टिसको बाहिरपट्टि ट्युनिका भेजिनालिस लेयरमा पानी जम्यो भने त्यसलाई मेडिकल भाषामा के भन्दो रहेछ त? हाइड्रोसिल भन्दो रहेछ है त। सेल होइन, सिल है, हाइड्रोसिल भन्दो रहेछ है त। ल, अर्काइटिस भनेको इन्फ्लामेसन भयो भने भयो। क्लियर भयो? ल, टेस्टिसको बारेमा यति धेरै जानकारी पाइसकेपछि स्पर्म कहाँ बन्छ भन्ने कुरा हामीले थाहा पायौँ। स्पर्म अब हामीले के भन्यौँ त? यो स्क्रोटम भयो, यो टेस्टिस भयो। यसरी टेस्टिसले वीर्य बनायो। वीर्य टेस्टिसभित्रको पनि एउटा जर्म सेलले बनायो। यो वीर्य बनिसकेपछि यहाँ कुनै पनि ठाउँ छैन टेस्टिसमा अट्नको लागि, त्यही भएर यो साइडको बटारिएको घरमा आएर आराम गर्छ। यो घरको नाम के हो त? यो घरको नाम हामीलाई सबैलाई थाहा छ। यो घरको नाम इपिडिडाइमिस हो। यो घरको नाम के हो त अब? इपिडिडाइमिस। यो बटारिएको घरको नाम हो इपिडिडाइमिस। यसलाई हामी के भन्छौँ? इपिडिडाइमिस। सङ्ख्यामा नम्बरमा दुईटा छ, दायाँपट्टि र बायाँपट्टि इपिडिडाइमिस। इपिडिडाइमिस भनेको के भयो त? यसरी उत्पादन गरेको स्पर्म अस्थायी स्पर्म अस्थायी रूपमा यो घरमा आएर आराम गर्छ है। यसको लम्बाइ, यो घरको लम्बाइ कति छ भन्यो भने यो घर बटारिएर बनेको हो कि होइन? तार जस्तो बटारिएर बनेको हो कि होइन? हो, यो घर तार जस्तो बटारिएर बसेको भएर यसको लेन्थ हेर्ने हो भने, 6 सेन्टिमिटरको भेटिन्छ अरे। कति सेन्टिमिटरको भेटिन्छ अरे? 6 सेन्टिमिटरको भेटिन्छ अरे। कति सेन्टिमिटरको भेटिन्छ? यहाँदेखि यहाँसम्म नाप्दा 6 सेन्टिमिटर। तर यसलाई निकालेर तन्काएर हेर्ने हो भने यो त बटारिएर बसेको पो 6 सेन्टिमिटर देखिएको, तन्काएर हेर्ने हो भने यो त 6 मिटरसम्मको अनकोइल्ड स्टेटमा 6 मिटरसम्मको भेटिन्छ। अनकोइल्ड अवस्थामा भनेको फुकाएर हेर्ने हो भने हेर त एक तला घरभन्दा ठुलो देखिन्छ अरे। भनेपछि तिमीलाई एक्जाममा इपिडाइमिसको लम्बाइ कति हो भनेर कसैले सोध्यो भने 6 सेन्टिमिटर लाउनु। तर तिमीलाई एक्जाममा अनकोइल्ड अवस्थामा भनेर क्वेसनले भनिदिएको छ भने यसलाई निकालेर हेर्ने हो भने कति लामो धागो हो यो भन्यो भने 6 मिटरसम्मको हुन्छ भनेर भन्न पर्यो है। फुल लेन्थ हेऱ्यो भने फुल लेन्थ कति हुन्छ एक्जाममा सोध्यो, अनकोइल्ड अवस्थामा कति हुन्छ भने 6 मिटर। केही पनि भनेको छैन। इपिडाइमिसको लम्बाइ अहिले कति छ हाम्रो भन्यो भने के भन्नु पर्यो त? 6 सेन्टिमिटरको हुन्छ। यसले के काम गर्यो त? यसले के काम गर्यो त? यसरी उत्पादन गरेको वीर्यलाई केही समय भण्डारण गरेर राख्यो। त्यही भएर यसले के गर्यो त? टेम्पोररी स्टोर गर्यो, अस्थायी रूपमा टेम्पोररी स्टोर स्पर्म। स्पर्मलाई केही दिनसम्म यहाँ के गर्न दियो त? आराम गर्न दियो। लगभग 14 दिन जति स्पर्म यहीँ बस्छ अरे, बनेको 14 दिन जति खाना पाउँछ यहीँ बस्छ। त्यही भएर टेम्पोररी स्टोर गर्छ र त्यो स्पर्मलाई आराम त गराउँछ गराउँछ, त्यसलाई गति दिने काम पनि गर्छ। स्पर्मलाई के पनि दिन्छ? स्पर्मले मोटिलिटी, मोटिलिटी भनेको गति पाउँछ। किन गति पाउन पर्यो सर? मोटिलिटी प्लस म्याच्युरिटी दुवै कुरा र म्याच्योर्ड हुन्छ भनेर भन्छौँ। किनभने अब उकालो चढ्नु छ, यो उकालो चढ्नको लागि इनर्जी तागत चाहियो। सान्त्वना दिने काम चाहिँ कसले गर्छ त? र यो अल्छीलाई यसलाई झकझकाउने काम, गति दिने काम र म्याच्योर गराउने काम चाहिँ कसले गर्छ त? इपिडिडाइमिसले गर्छ। त्यही भएर स्पर्मको म्याटिलिटी, स्पर्मको मोटिलिटी, स्पर्मको म्याच्युरिटी कुन भागमा हुन्छ भनेर एक्जाममा सोध्यो भने हामीले एन्सर के लाउनु पर्यो? इपिडिडाइमिसमा। र अस्थायी रूपमा स्पर्मको घर भनेर पनि चिनिन्छ। के कन्फ्युजन छ यहाँसम्म? के कन्फ्युजन छ? छ के कसैलाई? बुझियो? इपिडिडाइमिसको लम्बाइ कति हो भन्यो भने के भन्ने भवानी? 6 सेन्टिमिटर भन्ने कि 6 मिटर भन्ने? सर केही पनि भनेको छैन भने 6 सेन्टिमिटर। तर एक्जाममा अनकोइल्ड अवस्थामा अथवा तिमीले तन्काएर हेऱ्यौ भने जस्तो कुरा गर्छ भने हामीले के भन्यौँ त? त्यसलाई हामीले के 6 मिटरसम्मको हुन्छ भनेर भन्यौँ। केही पनि बनाएको छैन भने 6 centimetre. Temporary store house of sperm भनेर चिनिन्छ। यहाँ स्पर्म 14 दिन जस्तो आराम गर्छ। स्पर्म बन्न 64 दिन समय लाग्छ, त्यसमध्येको 14 दिन यो घरमा आएर आराम गर्छ, याद राख्नु है। स्पर्म मोटिलिटी, स्पर्म म्याच्युरिटी पाउने काम यो भागमा हुँदो रहेछ। क्लियर भयो? ल, अब यस्तो म्याच्योर्ड भइसकेपछि अब यो उकालो चढ्न पर्यो नि त होइन? अब यो उकालो चढ्न थाल्यो, उकालो चढ्ने यो उकालोको नाम के भयो त? अब अब स्पर्म यहाँबाट यसरी यो घरमा आएर आराम गरेको थियो, अब यो उकालो चढ्यो। यो घरको नाम के हो त? हामीले चित्रमा अस्ति कुरा गरिसकेका छौँ। यो घरको नाम के भयो त? यो घरको नाम भ्यास डिफरेन्स भयो। यसलाई हामी के भन्छौँ? भ्यास डिफरेन्स। कता कता यसलाई नली भएको भएर डक्टस डिफरेन्स पनि लेख्छ, एउटै हो भास डिफरेन्स अथवा डक्टस डिफरेन्स। यसको पाइप, यसको लम्बाइ कति सेन्टिमिटर छ? एक्जाममा धेरैचोटि सोध्छ। 45 सेन्टिमिटर यसको लम्बाइ छ, 45 सेन्टिमिटर। सङ्ख्यामा यो पनि दायाँ र बायाँ गरेर दुईटा छ। यसको मुख्य काम केही पनि होइन, यसको मुख्य काम भनेको इपिडार्मिसबाट स्पर्मलाई बोकेर यसरी ल्याउने काम गर्छ। त्यही भएर यसको मुख्य काम त्यस्तो केही पनि छैन। यो यताबाट यसरी यसको मेन काम भनेको, यसको मेन फङ्सन भनेको यसले के गर्छ त? स्पर्मलाई ट्रान्सपोर्ट गर्छ भनेर भन्छ। नेपालीमा शुक्रवाहिनी नली भनेर भन्छ। स्पर्मलाई ट्रान्सपोर्ट गर्छ। कहाँबाट बोकेर ल्याउँछ? इपिडार्मिसबाट बोकेर अब अगाडि बढाउने काम गर्छ। त्यही भएर स्पर्मको बस जस्तो भयो, ट्रान्सपोर्ट जस्तो काम गर्यो, ठिक छ। अब यहाँनिरपट्टि आएर यो अर्को बाटोसँग मिल्न जान्छ। यो बाटोको नाम सेमिनल भेसिकलको बाटो हो। यहाँनिरपट्टि आएर यो सेमिनल भेसिकलको बाटोसँग मिल्छ र नयाँ बाटो बनाउँछ। यो नयाँ बाटोको नाम के हो? यो नयाँ बाटोको नाम के हो? भास डिफरेन्स। यतापट्टि सेमिनल भेसिकलको बाटोसँग मिल्छ र दुईटा बाटो मिलेर एउटा नयाँ बाटो बनाउँछन्। यो बाटोको नाम मैले भनिसकेको थिएँ अस्ति। यो बाटोको नाम के बनाउँछ त? भास डिफरेन्स सेमिनल भेसिकलको नलीसँग मिलेर सर इज्याकुलेटरी डक्ट बनाउँछ। के बनाउँछ त? इज्याकुलेटरी डक्ट बनाउँछ भनेर भनेको थियो। भनेपछि अर्को लाइन के लेख्नु पर्यो त? इट, यो vas deferens, it joins with कसको नली? It joins with duct of seminal vesicle, seminal भेसिकलको नलीसँग मिलेर, सेमिनल भेसिकलको नलीसँग मिलेर टु फर्म कुन नली बनाउँछ त? टु फर्म इज्याकुलेटरी डक्ट बनाउँछ। दायाँ र बायाँपट्टि, यतापट्टि पनि यतापट्टि पनि दुईटा इज्याकुलेटरी डक्ट बनाउँछन् र यो इज्याकुलेटरी डक्टको लम्बाइ 2 सेन्टिमिटर जतिको हुन्छ। सङ्ख्यामा पनि दायाँ र बायाँ दुईटा र 2 सेन्टिमिटरको हुन्छ भनेर भन्यो। क्लियर छ? यहाँसम्म के कन्फ्युजन छ? अस्ति मैले भनेको कुरा लेखे मात्र हो। यसरी यहाँबाट भास डिफरेन्स आयो अनि यताबाट अर्को नली, यो चौतारीबाट नली आयो, सेमिनल भेसिकलको नली आएर नयाँ नली बनायो। यो नयाँ नलीलाई मैले के भने त? इज्याकुलेटरी डक्ट भने। क्लियर भयो समीक्षा, रिमा, अनिसा, अन्जु, अबिका, बुझ्यो? जय, रुसा, के कन्फ्युजन छ? यो लेखेको पोइन्टमा के नबुझेको कुरा छ? ल, यो बुझ्यो भने हामीले सुनेको छ भ्यासेक्टोमी भन्ने शब्द सुनेको छ नि है। हो, भ्यासेक्टोमी भन्ने शब्द भनेको के रहेछ त भन्दा यसरी इपिडिडाइमिसबाट स्पर्म बोकेर जुन भ्यास डिफरेन्स आउँछ, यो नलीलाई हामीले यहाँबाट काटिदियौँ र यहाँ बाँधिदियौँ भने यो स्पर्म माथि आउन पायो, पेनिसतिर आउन पायो? पाएन। अनि के हुन्छ त? मेलमा स्पर्म निस्किन पाएन। स्पर्म त बन्छ तर त्यो उकालो चढ्ने उकालो हामीले काटिदियौँ भने स्पर्म यसरी पेनिसमा मिसिन पाएन अथवा हाम्रो युरेथ्रामा मिसिन पाएन अनि बाहिर निस्किन पाएन पेनिसको थ्रुबाट। त्यही भएर यस्तो प्रोसेसलाई भ्यासेक्टोमी भनेपछि, भ्यासेक्टोमी भनेपछि कुन पाइप काट्दो रहेछौँ हामी मेलमा भन्यो भने इक्जाममा के भन्नु पर्यो त? कुन पाइपसँग, कुन पाइपलाई बिचमा बाटो ब्लक गर्दो, कुन पाइपमा पहिरो आए जस्तो गराइदिँदो रहेछौँ त हामी भन्यो भने भ्यास डिफरेन्समा है त। भ्यास डिफरेन्समा पर्मानेन्ट मेथड अफ स्टेरिलाइजेसन हो मेलमा, त्यो चाहिँ भ्यास डिफरेन्समा गरिँदो रहेछ है त। सुनेकै कुरा हो, हामीले जस्ट यहाँ मैले रिभिजन गराएँ। ल, अब हामीले के भन्यौँ त भन्दाखेरि यसरी अब इज्याकुलेटरी, यसरी यताबाट इज्याकुलेटरी डक्ट आयो, यताबाट इज्याकुलेटरी डक्ट आएर अब कुन पाइप बनायो त? दुईतिरकै इज्याकुलेटरी डक्ट आएर अब कमन पाइप बनायो। यो पाइपको नाम के हो त? यो पाइपको नाम के हो त? के हो? दुईटापट्टिको इज्याकुलेटरी डक्ट आएर कुन पाइप बनायो? हामीले पढिसकेका छौँ त। दुईपट्टिको इज्याकुलेटरी डक्ट आएर कुन पाइप बनायो? युरेथ्रा। के बनायो? हामीले पढाएन त? के पाइप बनायो त? युरेथ्रा बनाएन हो। अब त्यसो भए युरेथ्राको बारेमा थोरै कुरा गरौँ। दुईपट्टिको इज्याकुलेटरी डक्ट आएर के बनायो त? युरेथ्रा बनायो। यसमा मेलमा, यसको हामी मेल पढ्दैछौँ, मेलमा यसको लेन्थ कति हुन्छ त? 20 सेन्टिमिटर जतिको हुन्छ भनेर भन्यौँ है। अब यसमा पनि तिनवटा पार्ट छ। प्रोस्ट्रेटको नजिकको पार्ट भएर यसलाई प्रोस्ट्रेटिक पार्ट भन्छौँ, यो माथिपट्टिको पार्टलाई प्रोस्ट्रेटिक पार्ट भनेर भन्छौँ। यो बिचको मेम्ब्रेन जाली जस्तो पार्ट भएको भएर हैन यसलाई हामी मेम्ब्रेनस पार्ट भनेर भन्छौँ र तलपट्टिको हल्का स्पोन्जी हुने भएको भएर यसलाई हामी स्पोन्जी पार्ट भनेर भन्छौँ। यो लगभग लगभग 3 सेन्टिमिटर जतिको हुन्छ, यो लगभग लगभग 2 सेन्टिमिटर हुन्छ, यो लगभग लगभग 15 सेन्टिमिटर। यसरी एउटा युरेथ्रा कम्प्लिट 20 सेन्टिमिटरको बनेको हुन्छ। याद भएन भने यो नपढे पनि भयो, जस्ट मैले एउटा भनिदिएको मात्र यस्तो संरचना देखिन्छ भनेर है। युरेथ्रा 20 सेन्टिमिटरको हुन्छ। यो चाहिँ केटा मान्छेमा युरिन जाने पनि यही बाटो भयो। युरिन प्लस स्पर्म दुवैको लागि यो के हो त? दुवैको लागि यो बाहिर निस्किने, दुवैलाई बाहिर निकाल्ने, ट्रान्सपोर्ट गर्ने कमन बाटो भयो। ट्रान्सपोर्ट गर्ने कमन बाटो है, कमन पाथ, कमन नली हो, कमन डक्ट है त। युरिन र स्पर्म दुवैलाई गर्ने केटा मान्छेमा एउटा कमन नली हो, ठिक छ।
ल, युरेथ्राको बारेमा धेरै जान्नु परेन, हामी युरिनरी सिस्टममा पनि जस्ट मेन्सन गरेका थियौँ, सक्यो। अब हामीले थाहा पाउनु पर्ने कुरा लास्ट स्ट्रक्चर, यसरी यो युरेथ्रालाई बाहिरबाट संरक्षण गरेको स्ट्रक्चरको नाम के हो त? युरेथ्रा यति इम्पोर्टेन्ट छ, यसलाई संरक्षण गर्नु पर्यो। संरक्षण गर्ने स्ट्रक्चरको नाम के हो त? पेनिस हो। त्यही भएर अब हामी पढ्ने स्ट्रक्चर भनेको पेनिसको बारेमा है। सङ्ख्यामा भन्ने हो भने एउटा छ, भित्रपट्टि युरेथ्राको नली यसरी बगिरहेछ है, युरेथ्राको नली यसरी बगिरहेछ। त्यही भएर पेनिसको बारेमा हामी केही कुराहरू गरौँ है त। र पेनिसको बारेमा कुरा गर्दाखेरि यसमा थाहा पाउनु पर्ने मेलको हामीलाई एक्जाममा सोध्छ, मेलको कपुलेटरी ओर्ग्यान कुन हो भनेर एक्जाममा एकदम कमनली सोध्छ। मेलको कपुलेटरी ओर्ग्यान, कपुलेटरी ओर्ग्यान भनेको रिप्रोडक्सन गर्दाखेरि मेलको फिमेलको पार्टसँग रिप्रोडक्सन गर्दाखेरि टच गर्ने पार्ट कुन हो भन्यो भने पेनिस हो। त्यसो भए फिमेलमा कपुलेटरी ओर्ग्यान कुन होला भनेर एक्जाममा सोध्यो भने के भन्नु पर्यो? फिमेलमा कपुलेटरी ओर्ग्यान भन्यो भने भजाइना, किनभने मेलको पेनिस फिमेलको भजाइनाभित्र इन्सर्ट हुन्छ। त्यही भएर मेलको कपुलेटरी ओर्ग्यान कुन हो भन्यो भने पेनिस, फिमेलमा कुन होला भन्यो भने एन्सर के लाउनु पर्यो? भजाइना है। त्यस्तै गरेर हामीलाई एक्जाममा मेलको इरेक्टाइल टिस्यु कुन हो भनेर एक्जाममा सोध्छ। इरेक्टाइल टिस्यु भनेको उत्तेजना हुने तन्तु कुन हो? मेलमा उत्तेजना हुने त पेनिस नै हो। भनेपछि हामीलाई एक्जाममा दुई तरिकाले क्वेसन सोध्न सक्छ। मेलको कपुलेटरी अर्ग्यान कुन हो, नेपालीमा भन्दाखेरि मेलको पार्ट फिमेलको कुन पार्टलाई टच गर्ने पहिलो पार्ट कुन हो? पेनिस हो। मेलको इरेक्टाइल टिस्यु उत्तेजित हुने तन्तु पनि कुन हो भन्यो भने यसको एन्सर पनि पेनिस भयो भने फिमेलमा इरेक्टाइल टिस्यु सोध्यो भने एन्सर के लाउने? यहाँ चाहिँ झुक्किन्छ। फिमेलमा सोध्यो भने भ्याजाइना भन्न मिल्दैन। फिमेलमा उत्तेजित हुने भनेको क्लाइटोरिसको सानो केराउ जस्तो दाना हुन्छ, हामी फिमेल पढ्दाखेरि पढ्छौँ। त्यही भएर फिमेलमा उत्तेजित हुने तन्तु भन्यो भने क्लाइटोरिस हुन्छ है, त्यसमा चाहिँ भजाइना हुँदैन। ध्यान दिएर सुन्नु, मेलमा एउटै एन्सर भयो, कपुलेटरी अर्ग्यान भने पनि इरेक्टाइल टिस्यु भने पनि एन्सर पेनिस नै हो। तर फिमेलमा कपुलेटरी अर्ग्यान भन्यो भने भजाइना, इरेक्टाइल टिस्यु भन्यो भने क्लाइटोरिस है। सर यो उत्तेजित हुन्छ भन्नुभयो, नर्मल यसको लेन्थ कति हुन्छ? नर्मल यसको लेन्थ 9 सेन्टिमिटरको हुन्छ भने उत्तेजित भएको बेला 13 सेन्टिमिटरसम्म अथवा 11 to 13 centimetre जति पनि हुन पाए, यति नै हुन्छ भन्ने छैन, युजली 9 सेन्टिमिटरदेखि 13 सेन्टिमिटरको रेन्जमा हुन्छ भनेर भन्छ है त। ल, अब यो उत्तेजना हुन्छ, यो तीन प्रकारको उत्तेजित टिस्युले बनेको हुन्छ, त्यही भएर उत्तेजना हुन्छ। बाहिरपट्टिकोलाई कर्पोरा क्याभर्नोसा, बिचकोलाई कर्पोरा स्पोन्जियोसम भन्छौँ। यो तीन प्रकारको इरेक्टाइल टिस्युले बनेको हुनाले यो उत्तेजित हुने तन्तु हो भनेर हामीले मानेको हुन्छौँ, ठिक छ। ल, अब यसमा जान्नुपर्ने कुरा के हो त भन्दाखेरि यो यसको तलपट्टिको यो पार्ट है, पेनिसको यो तल्लो पार्टलाई चाहिँ के भनिन्छ? पेनिसको लोवर पार्ट अथवा हेड अफ the penis, यसलाई हेड पनि भन्छौँ। हेड अफ the पेनिसलाई के भनिन्छ? पेनिसको यो तल्लो पार्टलाई चाहिँ हामी ग्ल्यान्स पेनिस भन्छौँ। यसलाई हामी के भन्छौँ त? ग्ल्यान्स पेनिस भन्छौँ। पेनिसको तल्लो पार्टलाई चाहिँ हामी के भन्दो रहेछौँ त? ग्ल्यान्स पेनिस भनेर भन्छौँ। र यहाँको छाला अरू पार्टको छालाभन्दा एकदमै लुज खालको हुन्छ, एकदमै लुज खालको छाला हुन्छ। त्यही भएर यहाँको स्किनलाई चाहिँ हामी के भन्छौँ भन्यो भने यहाँको स्किनलाई हामी प्रिप्युस भन्ने गर्छौँ। चलन चल्ती भाषामा फोर स्किन पनि भनिन्छ, यसको वास्तविक नाम चाहिँ प्रिप्युस हो है। त्यही भएर हेड अफ the penis अथवा ग्ल्यान्स पेनिसमा भएको स्किनलाई के भनिन्छ भन्यो भने त्यसलाई मेडिकल भाषामा हामी के भन्छौँ? प्रिप्युस अथवा फोर स्किन। र पहिला पहिला एक्जाममा समुदाय नै भन्ने गरिन्थ्यो, अहिले समुदाय भन्दैनौँ, तर पनि मुस्लिम समुदायमा चाहिँ प्रायः यो स्किनलाई काट्ने गरिन्छ। किन? पेनिस क्यान्सरबाट बचाउँछ भन्ने ग्रन्थीमा वा उहाँहरूको धर्ममा भन्ने भएको भएर चाहिँ यसलाई काटेर फालिन्छ भन्ने विश्वास गरिन्छ र त्यस्तो प्रोसेसलाई हामी सर्कमसिजन भन्ने गर्छौँ। त्यही भएर यो पोइन्ट हामी लेखौँ, सर्जिकल एक्सिजन गऱ्यौँ। सर्जिकली एक्सिजन भनेको काटेर फालिदियौँ। कसलाई? सर्जिकल एक्सिजन अफ प्रिप्युस, प्रिप्युसवाला छालालाई, लुजवाला छालालाई हामीले काटिदियौँ भने this condition is called, त्यसलाई हामी के भन्छौँ त? सर्कमसिजन भनेर भन्छौँ। एकदम कमनली इक्जाममा सोध्ने क्वेसन हो है, सर्कमसिजन। छालाको नाम, यो टुप्पीको नाम ग्ल्यान्स पेनिस, यहाँ हुने छालालाई फोरस्किन अथवा प्रिप्युस भनिन्छ र यसलाई काटिन्छ, त्यसलाई काटियो भने त्यसलाई मेडिकल भाषामा के भनिन्छ? सर्कमसिजन भनेर भनिन्छ। के भनिन्छ? सर्कमसिजन भनेर भनिन्छ। र कुनै कारणवश यो टुप्पीको इन्फ्लामेसन भयो भने त्यसलाई मेडिकल भाषामा के भनिन्छ है? यो टुप्पीको इन्फ्लामेसन भयो भने inflammation of glans penis, glans penis भनेको टुप्पी, इन्फ्लामेसन अफ ग्ल्यान्स पेनिस भयो भने यसलाई मेडिकल भाषामा के भनिन्छ भन्यो भने यसलाई बालानाइटिस भनिन्छ। यसलाई के भनिन्छ? ब्यालानाइटिस भनेर भनिन्छ है त, ब्यालानाइटिस भनेर भनिन्छ। यति कुराहरू टिप्न पर्यो पेनिसको बारेमा। ल, पेनिसको टिपलाई ग्ल्यान्स पेनिस भनिन्छ, त्यो इन्फ्लामेसन भयो भने ब्यालानाइटिस भनेर भनिँदो रहेछ, त्यहाँको छालालाई प्रिप्युस भनिँदो रहेछ र मेडिकली त्यो छाला काट्यो भने त्यसलाई मेडिकल भाषामा सर्कमसिजन भन्दो रहेछ। यति कुराहरू जानकारी पाउनु पर्छ है। क्लियर भयो? के कन्फ्युजन छ यहाँसम्म? के कन्फ्युजन छ? केही छ भने भन्नु। आज पढेको यहाँसम्ममा के कन्फ्युजन छ?
ल त्यसो भए सर हजुरले एसेसरी ग्ल्यान्डहरू त भन्नै भएको छैन। मेलमा तीन थरीको एसेसरी ग्ल्यान्ड पढाउनु भएको थियो, तीन थरीको एसेसरी ग्ल्यान्डहरू के के हो त त्यसको बारेमा कुरा गरौँ। अब मेलमा तीन थरीको एसेसरी ग्ल्यान्ड्सहरू थियो, तीन थरीको एसेसरी ग्ल्यान्डहरू थियो, के के हो त? हजुरले सेमिनल भेसिकल देखाउनु भएको थियो, त्यो चौतारी जस्तो सेमिनल भेसिकल थियो। त्यस्तै गरेर प्रोस्ट्रेट देखाउनु भएको थियो, त्यस्तै गरेर के काउपर्स ग्ल्यान्ड देखाउनु भएको थियो, काउपर्स ग्ल्यान्ड देखाउनु भएको थियो, त्यसलाई हजुरले बल्बो युरेथ्रल ग्रन्थि पनि भन्नुभएको थियो, हो कि होइन? भनेपछि तीन तरिकाको ग्रन्थीहरू हुँदो रहेछ, सेमिनल भेसिकल, प्रोस्ट्रेट र काउपर्स ग्ल्यान्ड हुँदो रहेछ, ठिक छ। सेमिनल भेसिकल, प्रोस्ट्रेट सङ्ख्यामा सेमिनल भेसिकल कतिवटा छ? दुईटा, प्रोस्ट्रेट एउटा, काउपर्स दुईटा। यहाँसम्म केही कन्फ्युजन छैन। अब थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि है, सेमिनल भेसिकल जुन छ, सेमिनल भेसिकलले जुन केटा मान्छेले निकाल्ने जुन पदार्थ हुन्छ त्यसलाई स्पर्म भन्दैनौँ, त्यसलाई सिमेन भन्छौँ। जुन निकाल्छ त्यसलाई सिमेन भन्छौँ। त्यसमध्ये 60% यसले के गर्छ त, यसले 60% कन्ट्रिब्युसन गर्छ। भनेपछि 60% अफ सिमेन जुन निस्किन्छ त्यो कुन कसको पदार्थ हो? सेमिनल भेसिकलको पदार्थ हो। त्यो पदार्थलाई सेमिनल फ्लुइड भनिन्छ। त्यही भएर जुन केटा मान्छेले निकाल्ने स्पर्म होइन सिमेन हो, त्यसमा 60% कुन तरल पदार्थ हो? सेमिनल भेसिकलको ग्रन्थीबाट निस्केको पदार्थ मिसिएको हुन्छ, त्यसलाई हामी सेमिनल फ्लुइड भनेर भन्छौँ। भने प्रोस्टेटबाट निस्किएको फ्लुइडलाई हामी प्रोस्टेटिक फ्लुइड भनेर भन्छौँ र प्रोस्टेटले यसरी 25% जति पानी जस्तो भाग दिन्छ। भने काउपर्सले निकालेको फ्लुइडलाई हामी काउपर्स फ्लुइड भन्छौँ र त्यो 5% जस्तो हुन्छ। कति पर्सेन्ट भयो साथी? 90% भयो। भनेपछि केटा मान्छेले निकाल्ने तरल पदार्थ जुन हुन्छ त्यसमा 90% यो पानीहरू हुन्छ भने जम्मा स्पर्म कति पर्सेन्ट मात्र हुँदो रहेछ राजकुमार? कति पर्सेन्ट मात्र स्पर्म हुँदो रहेछ? जम्मा 10% हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर केटा मान्छेले निकालेको स्पर्म होइन, सिमेन हो, नबिर्सिनु। त्यो सिमेनमा सेमिनल भेसिकलको पानी, प्रोस्टेटको पानी र काउपर्सको पानीहरू हुन्छ। त्यो पानीको काम के हो सर भनिदिनु न, म भन्छु अहिले। यहाँसम्म क्लियर भयो? ल, त्यो पानीको पिएच, यो पानीहरूको पिएच युजली 7.2 देखि 8 को रेन्जमा हुन्छ। कतिको रेन्जमा हुन्छ? 7.2 देखि 8 को रेन्जमा। त्यही भएर केटा मान्छेले निकाल्ने सिमेन युजली अल्कलाइन नेचरको हुन्छ। कुन नेचरको हुन्छ? अल्कलाइन। केटीको भजाइनाहरू एकदम एसिडिक हुने भएको भएर त्यसलाई न्युट्रल गर्नको लागि केटा मान्छेले जहिले पनि अल्कलाइन नेचरको सिमेन निकाल्छ। र सबैभन्दा बढी कुन हुँदो रहेछ सिमेनमा? कुन पानी हुँदो रहेछ? सेमिनलको कि प्रोस्टेटको कि काउपर्सको भन्यो भने हामीले एन्सर के भन्नु पर्यो सर? सबैभन्दा बढी निस्किने पानी त्यो तरल पदार्थमा सिमेनको मात्रामा सेमिनल भेसिकलको मात्रा सबैभन्दा धेरै हुँदो रहेछ। बुझियो है? ल, यति जानिसकेपछि सेमिनल भेसिकलले निकाल्ने यो पानीको फङ्सन के हो त सर? त्यो वीर्य जस्तोमा मिसिएपछि यसको काम के हुन्छ त भन्यो भने यसले प्राइमरी काम के गर्छ त भन्यो भने यसले प्राइमरी काम चाहिँ के गर्छ त भन्यो भने यसले स्पर्मलाई खाना दिने काम गर्छ। यसले स्पर्मलाई के दिने काम गर्छ? इनर्जी दिने काम गर्छ। Energy to sperm. कस्तो इनर्जी सर? इनर्जी भन्नुभयो स्पर्म जब त्यहाँ मैले भनेको थिएँ याद छ, भास डिफरेन्सबाट यसरी जब स्पर्म आउँछ यहाँनिर पुगेपछि थाकिन्छ अनि सेमिनल भेसिकलको चौतारीबाट यसलाई ग्लुकोज जस्तो खानेकुरा मिल्छ, त्यो खानालाई हामी फ्रुक्टोज भन्छौँ। यसलाई हामी के भन्छौँ त? फ्रुक्टोज भन्छौँ। त्यही भएर सेमिनल भेसिकलको पानीमा फ्रुक्टोज भन्ने पदार्थ ग्लुकोज जस्तै फ्रुटी मिसिएको हुँदो रहेछ। त्यो फ्रुटीले स्पर्म थाकियो भने त्यसलाई तागत दिने काम गर्यो। त्यही भएर स्पर्मलाई फ्रुक्टोज पाउने काम कसले, फ्रुक्टोज दिने काम कसले गर्छ? सेमिनल भेसिकलले। रेप टेस्टमा पनि युज हुन्छ, फ्रुक्टोज छ भने रेप भएको सिमेन भेटियो भन्ने जनाउँछ। त्यही भएर रेप टेस्टको लागि पनि फ्रुक्टोज युज गरिन्छ है, इनर्जी दिन्छ स्पर्मलाई। अर्को काम के गर्छ? इनर्जी मात्र दिँदैन, स्पर्मलाई एक्टिभ पनि बनाउँछ, स्पर्मलाई सेतो वीर्य सेतो बनाउने काम पनि सेमिनल भेसिकलले गर्छ। भने प्रोस्टेटले के काम गर्छ त सर भन्यो भने प्रोस्टेटले एउटा काम त न्युट्रिसन दियो हैन, यसले पनि खाना दिने काम गर्यो, स्पर्मलाई बाँच्नको लागि यसले पनि सहारा दिन्छ, यसले मात्र दिएर पुग्दैन, यसले मेन दियो सघाउने काम, यसले भात मात्र दिएर भएन दाल पनि त चाहियो हो, त्यस्तो काम न्युट्रिसन दिने काम गर्यो। कसले त? न्युट्रिसन दिने काम चाहिँ प्रोस्टेटले गर्यो। त्यस्तै गरेर एन्टिमाइक्रोबियल प्रोपर्टी पनि हुन्छ, त्यो सिमेनमा कति धेरै माइक्रो के अरे के ब्याक्टेरियाहरू हुन सक्ला, कुनै पनि माइक्रोबियल एक्टिभिटीहरू हुन सक्ला, त्यसलाई चाहिँ नष्ट गर्ने काम कसले गर्छ त? प्रोस्टेटिक फ्लुइडले गर्छ। र स्पर्मलाई यसले पनि केही हदसम्म चमकपन सेतो बनाउने काम गर्छ, ठिक छ। भने काउपर्स फ्लुइडको मेन काम भनेको, काउपर्स फ्लुइडले चाहिँ मेन काम भनेको लुब्रिकेसनको काम गर्छ। के को काम गर्छ त? लुब्रिकेसनको, अर्थात् तिम्रो योले चाहिँ फिमेल इन्टरकोर्सभित्र पस्दाखेरि पेनिसलाई भिजाउने काम गर्छ, ताकि फ्रिक्सन घर्षण नहोस्, पेन नहोस् भन्नको लागि ग्रिस जस्तो काम गर्यो, लुब्रिकेसन जस्तो काम गर्यो है त। यसरी हाम्रो शरीरमा यो तीनटा ग्रन्थीहरूले निकालेको कुराहरू काम गर्न योग्य हुन्छ। त्यसो भए सर, त्यसो भए हजुरले एउटा कुरा के भनिदिनु पर्यो त भन्दाखेरि सिमेन भनेको के रहेछ त? वास्तवमा सिमेन भनेको के रहेछ? सिमेन भनेको एउटा तरल पदार्थ रहेछ जसमा 60% कुन फ्लुइड छ?
सेमिनल फ्लुइड छ, 60% सेमिनल फ्लुइड छ, 25% प्रोस्ट्रेटको फ्लुइड छ, प्रोस्टेटिक फ्लुइड छ, 5% जति के को फ्लुइड छ? काउपर्सको फ्लुइड छ। कसको फ्लुइड छ? काउपर्सको फ्लुइड छ भने 10% मात्र के रहेछ त? स्पर्म हुँदो रहेछ। 10% मात्र के हुँदो रहेछ? स्पर्म हुँदो रहेछ। क्लियर भयो? ल, यति जानिसकेपछि सिमेनमा हामीले जान्नुपर्ने कुरा यो थियो। अब स्पर्ममा हामीले जान्नुपर्ने कुरा के हो त भन्दाखेरि यसरी जुन स्पर्म निस्किन्छ यसको पिएच कति हुन्छ अथवा जुन सिमेन निस्किन्छ यसको पिएच युजल्ली है 7.2 देखि 8 कै रेन्जमा हो, तर हामीले भन्दाखेरि लगभग लगभग 7.35 देखि 7.5 को रेन्जमा भेटिन्छ भनेर हामी भन्छौँ है त। ल, यति जानिसकेपछि अब हामी केही कुरा स्पर्मको बारेमा गरौँ अथवा केही कुरा अलिकति जान्ने कुराहरू गरौँ। ल, अब सिमेनको बारेमा पहिला कुरा गरौँ। यसरी जुन केटा मान्छेले सिमेन निकाल्छ, एकचोटि इज्याकुलेसन भनेको एकचोटि स्खलित हुँदाखेरि कति एमएल नर्मल्ली निस्किन्छ त एकचोटि इज्याकुलेट हुँदाखेरि भन्यो भने 3 देखि 5 एमएल निस्किन्छ। कति एमएल निकाल्छ एउटा केटा मान्छेले भन्यो भने 3 देखि 5 एमएल निकाल्छ। यसमा स्पर्म कति हुन्छ त भन्ने कुरा एक्जाममा एकदम कमनली सोध्छ है। 1 एमएलमा स्पर्म कति भेटिन्छ त है? 1 एमएलमा स्पर्म कति होला त? 1 एमएलमा हेर्ने हो भने 3 एमएल मिनिमम निकाल्छ, 3 देखि 5 एमएल भने मैले 1 एमएलमा मिनिमम पनि 60 देखि 120 मिलियन स्पर्म हुन्छ। 60 देखि 120 मिलियन स्पर्म हुँदो रहेछ। हेर त, 1 एमएलमा 60 देखि 120 मिलियन हुन्छ। एभरेजमा भन्दाखेरि 100 माने मैले भने मिनिमम पनि कति एमएल निकाल्छौ? 3 एमएल निकाल्छौ भनेपछि 3 एमएम निकाल्दाखेरि के भन्नु पर्यो त? 3 एमएम निकाल्छौ भने मिनिमम पनि तिमीले कति जति निकाल्यौ त? मिनिमम पनि एउटा केटा मान्छेले एकचोटि स्खलित हुँदाखेरि 300 मिलियन स्पर्म निकाल्दो रहेछ। हेर त, 1 एमएलमा 100 मिलियन एभरेजमा हुन्छ भने मिनिमम पनि 3 एमएल निकाल्छ भने चाहिँ एकचोटि स्खलित हुँदाखेरि 300 मिलियन स्पर्म मिनिमम निस्किँदो रहेछ है। कति धेरै रहेछ। ल, यो जानियो है। यो जानिसकेपछि त्यसो भए यसरी निस्केको जुन स्पर्म छ सर, त्यो स्पर्मको लाइफ स्प्यान कति होला? त्यो स्पर्मको लाइफ स्प्यान कति होला? यसरी निस्केको जुन स्पर्म छ यसको लागि यो फरक फरक हुन सक्छ बुक अनुसार कति मिलियन निस्किन्छ भन्ने कुरा लोकसेवामा सोधेको क्वेसन हो। कति मिलियन रेन्जमा 60 देखि 120 नै लाउनु, रेन्जमा सोध्यो भने 60 देखि 120, एभरेजमा भन्यो भने 100, मिनिमम पनि 300 मिलियन निस्किन्छ एउटा रेन्जमा भनेको मात्रै हो। यसरी निस्केको स्पर्मको लाइफ स्प्यान कति हुन्छ? अब यो पनि बुक अनुसार फरक फरक छ, कसले कहाँबाट लेख्नुहुन्छ त्यहीँबाट सार्नुहुन्छ त्यहीँबाट भनिन्छ। स्पर्मको लाइफ स्प्यान यति नै हुन्छ भन्ने छैन। स्पर्म होइन अब कुनै 24 घन्टा मात्र पनि बाँच्छन्, कसैको 48 घन्टा बाँच्छ, कसैको 72 घन्टा बाँच्छ भने धेरैमा धेरै लामो 5 दिनसम्म स्पर्म बाँच्छ। त्यही भएर आजभोलि रिभाइज आएको छ नि, ओसी पिल्स कति दिनसम्म काम गर्छ? 5 दिनसम्म पढाएको छ नि होइन। स्पर्म पनि म्याक्सिमम 120 घन्टासम्म बाँच्न सक्छ। कति घन्टासम्म बाँच्न सक्छ? 120। लाइफ स्प्यान म्याक्सिमम 120 घन्टा हो, म्याक्सिमम 5 डेजसम्म बाँच्न सक्छ। म्याक्सिमम बाँच्यो भने 5 दिन, तर रेन्जमा भन्नु पर्यो भने 5 दिन बाँच्छ भन्ने छैन। रेन्जमा भन्नु पर्यो भने आइडियली 48 to 72 hours चाहिँ नर्मल्ली पनि बाँच्छ, केही पनि गर्न पर्दैन। म्याक्सिमम 5 दिन 120 घन्टा। नर्मल्ली कति बाँच्छ त? 48 देखि 72 घन्टासम्म नर्मल्ली बाँच्छ। 48 देखि 72 घन्टासम्म नर्मल्ली बाँचिरहेको भेटिन्छ। ठिक छ। ल, यति जानिसकेपछि यो स्पर्मको लम्बाइ लगभग लगभग सबैभन्दा सानो स्मलेस्ट सेल अफ बडी हो, हाम्रो शरीरको स्मलेस्ट सेल हो। मैले सेल टिस्यु पढाउँदाखेरि भनिसकेँ, स्मलेस्ट सेल हो। यसको लम्बाइ 60 देखि 65 माइक्रोमिटरको हुन्छ है। 60 देखि 65 माइक्रोमिटरको यसको लम्बाइ हुन्छ। हाम्रो शरीरको स्मलेस्ट सेल भनेर पनि चिनियो। ठिक छ। ल, कुनै का मिनिमम पनि स्पर्म कति निस्किनु पर्ने हो भनेर एक्जाममा सोध्यो भने 1 एमएलमा मिनिमम पनि कति स्पर्म निस्किनु पर्ने हो? 1 एमएलमा, 3 एमएलमा भनेको छ नि, 1 एमएलमा मिनिमम पनि कति एमएल निस्किन पर्ने हो एभरेजमा? एभरेजमा राजकुमार भेरी गुड 100। रेन्जमा भन्नु पर्यो भने राजकुमार कति भन्छौ? रेन्जमा भन्नु पर्यो भने 1 एमएलमा, रेन्जमा 1 एमएलमा, मैले 3 एमएलको कुरा गरेको छैन, 1 एमएलमा निस्किनु पर्ने कति हो? 60 देखि 120 निस्किन पर्ने हो भने अब त्यति त परै जाओस् होइन, तिम्रो 15 मिलियन पनि निस्किरहेको छैन। 15 मिलियन पर इज्याकुलेसन, पर एमएलमा इज्याकुलेट भइरहेको छैन। 1 एमएलमा 15 मिलियन भन्दा कम भेटियो भने डब्लुएचओले के भन्छ त? यसलाई ओलिगोस्पर्मिया भन्नु कि एजिस्पर्मिया भन्नु भन्छ। ओलिगो भनेको कम, ओलिगोस्पर्मिया भन्ने शब्द युज गर्नु भनेर भन्छ। ठिक छ। होइन, हाम्रो चलन चल्ती भाषामा, हाम्रो चलनमा चाहिँ 15 धेरै कम भयो यार, 20 मिलियन भन्दा कम भयो भने त्यस्तो कन्डिसनलाई चाहिँ 1 एमएलमा ओलिगोस्पर्मिया भन्नु भनेर भन्छ। अब इक्जाममा सोध्यो oligospermia means less than 15 million, less than 20 million, less than 60 million, less than 100 million भन्ने एन्सर के लाउनु पर्यो भन त? 15 पनि हो, 20 पनि हो, तर इक्जाममा डब्लुएचओले भनेको छैन भने हाम्रो चलन चल्तीमा कुन मान्नु पर्यो हामीले एन्सर?
20 मिलियनभन्दा कम मान्नु पर्यो। तर एक्जाममा भनिदिएकै छ राजकुमार, WHO अनुसार ओलिगोस्पर्मिया भनेको कतिभन्दा कम भनेर भन्यो भने बल्ल हामी एन्सर के भन्छौँ त? लेस देन 15 भनेर हामीले एन्सर लाउँदा राम्रो देखियो, बुझियो है त? क्लियर भयो? के भनेर के एन्सर लाउने पनि सिक्नुपर्छ, किन बुकमा आन्सर फरक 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 भेटिन्छ अनि गल्ती गर्छौँ हामीले है त। ल, यो जानकारीहरू पायौँ। र यसरी जुन स्पर्म हामीले बन्छ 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 भने यसरी स्पर्म बन्ने प्रोसेसलाई स्पर्म्याटोजिनेसिस भन्छौँ। यो प्रोसेसलाई हामी के भन्छौँ त? स्पर्म्याटोजिनेसिस भन्छौँ। र यो हुनको लागि, स्पर्म बन्नको लागि कति समय लाग्छ त? यो स्पर्म बन्नको लागि नर्मली कति समय लाग्छ भनेर कसैले सोध्यो भने नर्मली आज निस्केको स्पर्म बन्न 64 दिन अगाडि प्रोसेस सुरु भएको थियो। त्यही भएर आज बनेको स्पर्म बन्नको लागि 64 दिन अगाडिदेखि प्रोसेस सुरु भएको हुन्छ है। 64 डेज लाग्छ। कति समय लाग्छ? 64 डेज लाग्छ। र एउटा अर्को शब्द म सिकाउँछु, क्यापासिटेसन भनेको के हो है? इक्जाममा एकदम कमनली सोध्ने गर्छ, what do you mean by capacitation? अथवा एमसिक्युजमा लाइसेन्स दिइराख्नु भएको छ भने टिक लाउन सक्छ। क्यापासिटेसन भनेको जब केटा मान्छेको स्पर्म केटी मान्छेको भित्र पस्छ, भजाइना भित्र पस्छ, त्यसपछि त्यसले अन्डालाई छेड्न पर्छ कि पर्दैन? अन्डालाई छेडेपछि न स्पर्म ओभमसँग मिल्छ। हो, केटा मान्छेको स्पर्मको यस्तो विशेषता जुन विशेषताले केटी मान्छेको ओभमलाई छेड्न सक्छ, त्यस्तो विशेषतालाई हामी के भन्छौँ त? क्यापासिटेसन। सिआइडीमा दयाले ढोका फोडे जस्तो, यो दया जस्तो काम गर्छ, यसले फिमेलको अन्डाको बाहिरको बोक्रालाई छेडेर भित्र छिर्न खोज्छ, यो विशेषतालाई क्यापासिटेसन हुन्छ। भनेपछि मलाई एउटा कुरा भन्नु त रमेश, राजकुमार, अन्जु, अनिसा, एउटा एन्सर दिनु, क्यापासिटेसन कहाँ हुन्छ? मेल रिप्रोडक्टिभ सिस्टममा हुन्छ कि फिमेल रिप्रोडक्टिभ सिस्टम पसिसकेपछि हुन्छ? इक्जाममा सोधेको छ। क्यापासिटेसन कहाँ हुन्छ? फिमेलको भित्र हुन्छ कि मेलमा हुन्छ? भेरी गुड सर, फिमेलको भित्र पसिसकेपछि मात्र स्पर्मले पाउने विशेषतालाई हामी के भन्छौँ त? क्यापासिटेसन भनेर भन्छौँ। ल है त, बुझ्यो नि है? ल, क्यापासिटेसन भनेको it is a property है, it is a property of sperm. Property एउटा विशेषता हो, कसको त? स्पर्मको विशेषता हो। Property of sperm to penetrate ovum, to penetrate ovum भनेर भन्न पर्यो। यो कहाँ हुन्छ भन्यो भने फिमेलको रिप्रोडक्टिभ सिस्टमभित्र हुन्छ है। नर्मली फिमेलको भित्र पसेको 6 देखि 8 घन्टामा यो के हुन्छ त? यो क्यापासिटेसन प्रोसेस डेभलप हुन्छ। सर दिनमा 4 चोटि स्पर्म निस्क्यो भने त्यस्तो बन्न 64 दिन लाग्छ। हो, तिमीले जतिचोटि स्पर्म निकाल्यो त्यो स्पर्म बन्न 64 दिन अगाडिदेखि प्रोसेस सुरु भएको थियो। ल क्लियर भयो, बुझ्यो? के कन्फ्युजन छ यसमा? यहाँसम्म पढ्दाखेरि के कन्फ्युजन छ? मेल रिप्रोडक्टिभ सिस्टम पढ्यौँ हामीले, के एक्सटर्नल पार्ट पढ्यौँ, इन्टरनल पार्ट पढ्यौँ, एसेसरी ग्ल्यान्ड्सहरू पढ्यौँ, के कन्फ्युजन छ? बुझ्यो? अब घोक्नुपर्ने कुराहरू त अलिअलि छ, सकभर मैले बुझाउन ट्राई गरिदिएँ हो, त्यही पनि त्यस्तो कुनै पार्ट मैले बुझाएको छैन भने सोध। ल त्यसो भए अब हामी फिमेल रिप्रोडक्टिभ सिस्टम थोरै पढ्छौँ अनि अरू कुराहरू अगाडि बढाउँ है त। त्यसो भए आज हामी पढ्ने टपिक भनेको अर्को भनेको फिमेल रिप्रोडक्टिभ सिस्टम है। अर्को टपिक भनेको के भयो त? फिमेल रिप्रोडक्टिभ सिस्टमको बारेमा हामी जानकारी पढ्दैछौँ है, फिमेल रिप्रोडक्टिभ सिस्टम। ल अब थाहा पाउनु पर्ने फिमेल रिप्रोडक्टिभ सिस्टममा हामीले थाहा पाउनु पर्ने कुरा के हो त भन्दाखेरि है, टेक्निकल टर्महरू म लास्टमा गराउँछु राजकुमार, नआत्यो। ल फिमेल रिप्रोडक्टिभ सिस्टम भनेको के हो भन्यो भने फिमेल रिप्रोडक्टिभ सिस्टममा हामीले जान्नुपर्ने कुरा फिमेलमा पनि मेल जस्तै नाङ्गो आँखाले के के देख्न मिल्छ हैन। त्यसपछि हामीले अर्को कुरा के गर्न पर्यो त, नाङ्गो आँखाले साथसाथै हामीले के भन्नु पर्यो त, भित्र लुकेको पार्टहरू के के हो र एसेसरी ग्ल्यान्ड के के हो। यसरी हामी के भन्छौँ त भन्दाखेरि फिमेलमा पनि तीन तरिकाले हामी रिप्रोडक्टिभ सिस्टमलाई बाँड्न सक्छौँ। हुँदैन निराजन? ल फिमेल रिप्रोडक्टिभ सिस्टममा आज हामी सबभन्दा कमनली एक्सटर्नल, पहिला यो सकाइहालौँ अनि त्यसपछि मजाले अरू केही इम्पोर्टेन्ट आफूलाई मनमा लागेको क्वेसनहरू डिस्कसन गरौँ है त। एक्सटर्नल पार्टहरू के के हो, फिमेलको एक्सटर्नल कुन कुन पार्टहरू हामीले पढ्न पर्छ। फिमेलको एक्सटर्नल पार्टलाई हामी भल्भा पनि भन्ने गर्छौँ। त्यही भएर कहिलेकाहीँ भल्भा भनेको के हो भन्यो भने सर फिमेलको एक्सटर्नल पार्टलाई भल्भा भनेर पनि सम्बोधन गरिन्छ। ल अब के के संरचना पर्छ त, यो थाइपट्टिको भाग हो भने सबभन्दा माथिपट्टि बोसोयुक्त बोसोले भरिएको भाग जहाँ चाहिँ कपालहरू उपस्थित हुन्छ, यो पार्टलाई हामी मन्स प्युबिस भनेर भन्छौँ। यो पार्टलाई हामी के भन्छौँ त? मन्स प्युबिस भनेर भन्छौँ। यो पार्टलाई हामी के भन्छौँ त? मन्स प्युबिस। बोसोयुक्त पार्ट जहाँ कपाल छ त्यसलाई मन्स प्युबिस भन्छौँ। जब वयस्क उमेर प्युबर्टी लाग्छ यसको साइज पनि बढ्दै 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 गएर उठेको हुन्छ भने जब प्युबर्टी सकिन थाल्छ 45 देखि 50 वर्ष लाग्छ अनि यो यसको साइज पनि घटेर नर्मल पेटको साइजसँग मिल्छ। भनेपछि यो माथिपट्टिको प्युबिक हेयर भएको भागलाई हामी के भन्छौँ त? मन्स प्युबिस भनेर भन्दो रहेछौँ। त्यसको ठ्याक्कै तलपट्टि यो लिप जस्तो आकारको बोसोलाई बाहिरबाट छालाले बेरेको जस्तो हाम्रो ओठ जस्तो आकारको यो संरचनालाई हामी ल्याबिया मेजोरा भन्ने गर्छौँ। यसलाई हामी के भन्छौँ त? ल्याबिया मेजोरा भन्ने गर्छौँ। के भन्छौँ त? ल्याबिया मेजोरा भन्ने गर्छौँ, अथवा यसलाई आउटर लिप पनि भन्ने गरिन्छ है, आउटर लिप पनि भन्ने गरिन्छ अथवा ल्याबिया मेजोरा भनेर भन्छौँ भने यसको ठ्याक्कै भित्रपट्टि यस्तै डुप्लिकेट सानो रूपलाई हामी ल्याबिया माइनोरा भन्ने गर्छौँ, ल्याबिया माइनोरा, अथवा यसलाई हामी इनर लिप पनि भन्ने गर्छौँ, इनर लिप पनि भन्ने गर्छौँ। ठिक छ। माथिपट्टि के रहेछ? मन्स प्युबिस, बोसोयुक्त कपाल भरिएको भाग मन्स प्युबिस। तलपट्टिको पार्टलाई चाहिँ हामी के भन्छौँ त? तलपट्टिको पार्ट लिप्स जस्तो बाहिरको लिपलाई हामी ल्याबिया मेजोरा भन्छौँ भने भित्रपट्टिको पार्टलाई ल्याबिया। कसरी छुट्याउने छ ल्याबिया मेजोरा र माइनोरा? एक त मेजोरा बाहिरपट्टि छ, माइनोरा भित्रपट्टि छ। मेजोरामा कपालको डट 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 कुपहरू जस्तो देखिन्छ, माइनोरामा कुनै पनि किसिमको कपालको डटहरू भेटिँदैन, एक त नर्मल हुन्छ। त्यही भएर ल्याबिया मेजोरा र माइनोरा छुट्टिन्छ। र ल्याबिया माइनोराको बिचमा खाल्डो छ कि छैन? ल्याबिया मेजोरा र माइनोराको बिचमा खाल्डो छ कि छैन? छ। ल्याबिया मेजोरा र माइनोरा बिचको यो खाल्डोलाई हामी भेस्टिब्युल भन्ने गर्छौँ। यो खाल्डोलाई हामी के भन्छौँ त? भेस्टिब्युल। यो खाल्डोलाई हामी के भन्छौँ त? भेस्टिब्युल भन्ने गर्छौँ है। फेरि एकचोटि चित्रमा हेरौँ। फिमेलको एक्सटर्नल पार्टको कुरा गर्ने हो भने बोसोयुक्त उठेको पार्टलाई मन्स प्युबिस भने, तलपट्टि यो संरचनाको नाम ल्याबिया मेजोरा भयो, भित्रपट्टि सेम यस्तै यसको डुप्लिकेट रूपलाई ल्याबिया माइनोरा भन्छौँ र यहाँदेखि यहाँसम्मको खाल्डोलाई मैले के भने त? भेस्टिब्युल भने। यो भेस्टिब्युल भन्ने खाल्डो, यो जुन भेस्टिब्युल भन्ने खाल्डो छ यसको माथिपट्टि एउटा केराउको दाना जस्तो संरचना छ जो उत्तेजित हुन्छ, यसलाई हामी क्लाइटोरिस भन्ने गर्छौँ। यसलाई हामी के भन्ने गर्छौँ त? क्लाइटोरिस भन्ने गर्छौँ। क्लाइटोरिसको ठ्याक्क तलपट्टि पिसाब फेर्ने प्वाल हुन्छ, त्यसलाई युरेथ्रल ओपनिङ भनेर भन्छौँ। युरेथ्रा निस्किने प्वाल युरेथ्रल ओपनिङ भने त्यसको ठ्याक्कै तलपट्टि भजाइनाको ओपनिङ हुन्छ, त्यसलाई भजाइनल ओपनिङ भन्छौँ। अब यहाँ कन्फ्युजिङ हुन्छ, भेस्टिब्युलमा के के भेटियो हेर त। भेस्टिब्युल भन्ने एरियामा यो खाल्डोमा के के भेटियो? माथिपट्टि क्लाइटोरिस भेटियो, त्यसको तलपट्टि पिसाबको ओपनिङ भेटियो, त्यसको तलपट्टि भजाइनाको ओपनिङ भेटियो। अब इक्जाममा सोध्छ भजाइना एक्सटर्नल पार्ट हो कि इन्टरनल पार्ट हो भनेर इक्जाममा सोध्छ। म अहिले के पढाइरहेको छु? एक्सटर्नल पार्ट कि इन्टरनल पार्ट? अहिले म एक्सटर्नल पार्ट पढाइरहेको छु। अब इक्जाममा भजाइना के हो भनेर सोधिदिन्छ। सरले त यहाँ भजाइनल ओपनिङ भनेर लेखाउनु भएको छ। हो, मैले के भनेको छु, भजाइनाको मुख भनेर सोध्यो भने एक्सटर्नल पार्ट, तर भजाइना त पुरै देखेको छैन नि, त्यो त भित्र लुकेको छ। त्यही भएर भजाइना भनेको इन्टरनल पार्ट हो, त्यसको मुख मात्रै केमा पर्छ त? एक्सटर्नल पार्टमा। त्यही भएर मैले के मात्र लेखेँ हेर त, भजाइनल ओपनिङ भनेर लेखेँ। बुझ्यो कि बुझेन साथी? बुझ्यो? भजाइना इन्टरनल पार्ट हो, भजाइनल ओपनिङ चाहिँ मुख चाहिँ ढोका चाहिँ के हो त? बाहिरपट्टिको एक्सटर्नल पार्ट हो। बुझ्यो नि है? इक्जाममा एकदम झुक्क्याउँछ यस्तो यस्तो क्वेसनले। भनेपछि फिमेलको नाङ्गो आँखाले देख्न सकिने संरचना के के रहेछ सर भन्यो भने यो बोसोयुक्त पार्टलाई मन्स प्युबिस भन्छ, यो ल्याबिया मेजोरा, यो ल्याबिया माइनोरा। ल्याबिया माइनोरा बिचको खाल्डोलाई हामीले के भन्यौँ, के नाम दियौँ रे अबिका? ल्याबिया माइनोरा बिचको खाल्डोलाई हामीले के दियौँ रे रमेश? भेस्टिब्युल भन्यौँ। के भन्यौँ? भेस्टिब्युल भन्ने खाल्डो छ, पोखरी छ सर। त्यो पोखरीमा तिनवटा कुरा देखियो, माथिपट्टि केराउँ जस्तो दाना देखियो त्यसलाई क्लाइटोरिस भनियो, तलपट्टि पिसाबको प्वाल देखियो, अर्को भनेको भजाइनाको प्वाल देखियो है। यसरी यो संरचनाहरू छ भनेर हामी भन्छौँ। भनेपछि फिमेलको भल्भाको बारेमा कुरा गर भने चाहिँ यति कुरा गर्नु पर्यो सबैको बारेमा। नम्बर 1 हजुरले के भन्नुभयो त? नम्बर 1 हामीले के भन्यौँ त? मन्स प्युबिसको बारेमा भन्यौँ है। नम्बर 1 के भन्यौँ त? मन्स प्युबिसको यो एउटा प्याड जस्तो मोटो बाक्लो जहाँ प्युबिक हेयर छ। भनेपछि मन्स प्युबिस भनेको के हो त? It is a pad of fatty tissue, it is a pad of fatty tissue है। फ्याटी टिस्युले बनेको which has pubic hair, जहाँ के छ त? प्युबिक हेयर छ है। बोसोयुक्त प्याड जस्तो भाग हो जहाँ के छ त? प्युबिक हेयर छ। केही पनि भन्न परेन। मिनार्क भनेको के हो थाहा छ? मिनार्क भनेको महिनावारी सुरु हुने उमेर 13-14 वर्षको उमेरमा यसको साइज इन्क्रिज हुन्छ र मेनोपज जब महिनावारी सुक्छ 45-50 वर्षको उमेरमा पज भनेको बन्द हुन्छ, त्यति बेला यसको साइज के हुन्छ? घट्छ। यति थाहा पाउनु पर्यो, सक्यो। ल त्यसपछि मैले अर्को पार्ट के भनेको थिएँ? बाहिरपट्टिको लिपलाई मैले के नाम दिएको थिएँ? बाहिरपट्टिको लिपलाई मैले के भनेको थिएँ? ल्याबिया बाहिरपट्टिको पार्टलाई मैले के भनेको थिएँ? ल्याबिया मेजोरा भनेको थिएँ। ल्याबिया मेजोरालाई सर आउटर लिप पनि भनिन्छ है, आउटर लिप पनि भनिन्छ। यो के हो त? बोसोलाई बाहिरबाट छालाले बेरेको जस्तो देखिन्छ हैन, त्यही भएर it is a के भन्नु पर्यो त? फ्याटी फोल्ड अफ स्किन हो। आउटरपट्टिको फ्याटी फोल्ड अफ स्किन हो, आउटरपट्टिको है, बाहिरपट्टिको फ्याटलाई बाहिरबाट छालाले बेरेको जस्तो फ्याटी फोल्ड अफ स्किन हो। यसलाई कसरी चिन्ने त ल्याबिया मेजोरा भन्दा भन्यो भने यसमा कपालको डट डट, यस्तोमा कपालको डट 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 देखिन्छ। It has hair फोलिकल्सहरू देखिन्छ है, बाहिरपट्टिको पार्ट भयो। सेम यस्तै संरचनाको नाम के हो रे? सेम यस्तै संरचनाको नाम लेबिया माइनोरा हो। त्यही भएर अब हामी पढ्ने टपिक भनेको ल्याबिया माइनोरा, त्यसलाई इनर लिप पनि भनिन्छ, त्यसलाई इनर लिप पनि भनिन्छ। यसको भित्रपट्टि छ, के फरक छ त भन्यो भने यो पनि सेम त्यही हो, फोल्ड अफ स्किन नै हो, फोल्ड अफ स्किन हो। यसमा फ्याट धेरै हुँदैन र यसमा हेयर फोलिकलहरू पनि हुँदैन। भित्रपट्टिको पार्ट भयो, इनर फोल्ड अफ स्किन भयो, यो आउटर थियो त्यो इनर भयो र यसमा कपालको डट डट पनि देखिँदैन र यसमा फ्याटी फोल्ड्सहरू, फ्याटहरू पनि धेरै देखिँदैन है त। यहाँसम्म बुझियो? के कन्फ्युजन छ? समीक्षा बोलेको कुरा लेखेको मात्रै हो, केही नयाँ कुरा लेखेको छैन मैले। ल त्यसो भए अर्को पार्ट भनेको भेस्टिब्युल हो। त्यही भएर what is vestibule त? भेस्टिब्युल भने अब अर्को पार्ट के हो त? नाङ्गो आँखाले देख्न मिल्ने भेस्टिब्युल। भेस्टिब्युल भनेको space between, it is a space between labia minora, labia minora, दुईटा ल्याबिया माइनोरा बिचको स्पेसलाई भेस्टिब्युल भन्छौँ। It has के के छ त? माथिपट्टि के थियो त? क्लाइटोरिस थियो, जसलाई हामीले फिमेलको के टिस्यु पनि भन्छौँ? इरेक्टाइल टिस्यु पनि भन्छौँ। फिमेलको, मेलमा के थियो इरेक्टाइल टिस्यु? पेनिस थियो भने फिमेलमा के हुन्छ? क्लाइटोरिस। त्यसपछि माथिपट्टिको अप्पर ओपनिङलाई हामीले के नाम दियौँ त? माथिपट्टिको ओपनिङलाई हामीले युरेथ्रल ओपनिङ भन्यौँ, पिसाबको प्वाल छ, युरेथ्रल ओपनिङ छ भने तलपट्टिको लोवर ओपनिङलाई हामीले के भन्यौँ त? लोवर ओपनिङलाई हामीले भजाइनल ओपनिङ भनेर भन्यौँ। यसलाई हामीले के भन्यौँ त? भजाइनल ओपनिङ भनेर भन्यौँ। बस यति कुराहरू देखिन्छ फिमेलमा। र फिमेलको यो भजाइनाको जुन ओपनिङ छ त्यसको माथिबाट एउटा पातलो जालीले यसलाई घेरेको हुन्छ, त्यसलाई हामी हाइमेन भन्ने गर्छौँ। त्यही भएर हाइमेन भनेको र्याल जस्तो पातलो जाली, म्युकस मेम्ब्रेनको फोल्ड हो, थिन खालको, यो लेख्न पर्दैन मैले नोट मात्र भने, थिन खालको म्युकस मेम्ब्रेन जस्तो पातलो र्याल जस्तो एउटा पातलो जाली जस्तो लेयर हुन्छ, म्युकस मेम्ब्रेनको फोल्ड हो, जसले कसलाई कभर गर्छ? कभरिङ कसलाई कभर गर्छ त? Vaginal opening. Vaginal ओपनिङलाई ढाक्ने पातलो जाली जस्तो भाग हो। यो कुनै पनि बेला च्यातिन सक्छ अथवा कुनै पनि बेला चुडिन सक्छ, जस्तै एक्सर्साइज गर्दाखेरि अथवा पहिलो महिनावारीको ब्लड बग्दाखेरि यो जोरले बगेर यो प्वालबाट के भन्छ च्यातिन सक्छ। त्यही भएर पहिला पहिला एक्जाममा एकदम कमनली सोध्ने गर्थ्यो, which of the following is the true sign of virginity भनेर क्वेसन सोध्थ्यो भने हामी हाइमेन छ भनेर भन्थ्यौँ। तर आजभोलि त्यो भन्न मिल्दैन। आजभोलि एक्सर्साइज गर्दाखेरि, रुख चढ्दाखेरि, स्विमिङ गर्दाखेरि, स्क्वाटिङ गर्दाखेरि यो हाइमेन च्यातिन सक्छ अथवा पहिलो महिनावारीको रगत सुरुमा पहिलो ब्लिडिङ हुँदाखेरि यो च्यातिन सक्छ। त्यही भएर हाइमेन भनेको वास्तवमा के हो भनेर कसैले सोध्यो भने सर भजाइनाको मुखमा छोपिएको एउटा पातलो जाली मात्रै हो, यो एकचोटि च्यातिएपछि बन्दैन र एउटा पातलो र्याल जस्तो पातलो एउटा पत्र हो भजाइनाको मुखमा हुने भनेर भन्न पर्यो है। लेखिराख्न परेन एक्सटर्नल पार्टमा, जस्ट मैले हाइमेन भनेको के हो भनेर भनिदिएँ है। अनि पेरिनियम भन्ने शब्द सुनेको छ कता कता, पेरिनियल टियर गर्यो भनेर भन्छ नि हामीले होइन। भनेपछि दिशा गर्ने प्वाल र जो फिमेलको एक्सटर्नल पार्ट जुन छ त्यो बिचको तलपट्टिको एरियालाई हामी पेरिनियम भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? पेरिनियम भनेर भन्छौँ। त्यो पेरिनियम पार्ट भयो है त। केही खासै त्यसमा इम्पोर्टेन्ट कुरा केही छैन, मैले जस्ट मेन्सन मात्र गर्थेँ। केही कन्फ्युजन छ यहाँसम्म फिमेलको एक्सटर्नल पार्टमा? बुझ्यो? भेस्टिब्युल भनेको, त्यसपछि हामीले चाहिँ ल्याबिया मेजोरा, ल्याबिया माइनोरा, अनि त्यसपछि हामीले चाहिँ के अरे भन्दाखेरि चाहिँ नि मन्स प्युबिसको बारेमा सर पेरिनियमको डेफिनेसन भन्यौँ। अब फिमेलको भल्भा र एनस बिचको जुन दूरी छ तल्लोपट्टि जाङको तल्लो पार्ट जुन छ त्यसलाई पेरिनियम भन्छ, 5 सेन्टिमिटरको हुन्छ। अब बच्चा निस्केन, भजाइना नर्मल डेलिभरी गराएर थियो, भजाइनाबाट बच्चा निस्केन, बच्चाको मुख ठुलो भयो भने हामी यो तल्लोपट्टिको यति मासुलाई दिशा गर्ने प्वाल यहाँ छ, यति मासुलाई काट्छौँ। त्यही भएर पेरिनियल टियर गर्छौँ नि हामी, बच्चा कहिले काहीँ जन्मिएन, ठुलो बच्चा जन्मियो भने टियर गर्छौँ अनि सिल्छौँ यसलाई पछि है, पेरिनियल टियर भन्छौँ त्यसलाई। पेरिनियम भन्ने भाग भनेको फिमेलको भल्भा र एनस बिचको जुन एरिया छ त्यो तल्लोपट्टिको एरियालाई भन्छ। हाम्रो मेलमा के भयो त सर? मेलमा स्क्रोटमदेखि एनस बिचको जुन तल्लोपट्टिको जाङको भाग छ त्यसलाई हामी पेरिनियम भन्छौँ। क्लियर भयो?
ल, this is all about external part of female. अब भोलिदेखि हामी इन्टरनल पार्ट, इन्टरनल पार्ट कहाँदेखि सुरु हुन्छ? फिमेलको भजाइनाको जुन प्वाल छ त्यहाँबाट भित्र अब के देखिन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। त्यही भएर अब युरेथ्राबाट देखिने कुरालाई हामी युरिनरी सिस्टममा पढिसक्यौँ। युरेथ्राबाट भित्र के के देखिन्छ हामी युरिनरी सिस्टममा पढिसक्यौँ, युरेथ्रा, ब्लाडर, युरेटर र किडनी। भजाइनाबाट भित्र के के देखिन्छ त्यसलाई हामी फिमेलको इन्टरनल पार्ट भनेर भन्छौँ। हामी भोलि कुरा गर्छौँ है त। ल, भोलि मेन्स्ट्रुअल साइकल पनि कन्टिन्यू गरेर हामी सकाउँछौँ। ल, thank you so much for listening. एकचोटि हेर्नु खर र नआएको कुरा भोलि मलाई यहीँबाट सोध्न मिल्यो है त। ल, धन्यवाद।